नमस्कार, चेतन विष्ट युट्युब च्यानलद्वारा प्रसारित शैक्षिक कार्यक्रम अन्तर्गतको अर्को भिडियोमा तपाईलाई स्वागत छ। धेरै साथीहरूको माया र प्रतिक्रियापछि हामी पुनः आएका छौँ। आज मैले बीएड सेकेन्ड इयर अन्तर्गत मेजर इङ्ग्लिसको Reading for the New Horizon बुकको 4 युनिटलाई लिएर आएको छु। The Two Poles of Contemporary Political Life, वर्तमान जीवनका दुई ध्रुवहरू। पश्चिमा देशहरूमा राजनीतिलाई दुई फरक दृष्टिकोणबाट हेर्ने चलन धेरै अघिदेखि रहेको पाइन्छ। एकातर्फ विश्व शान्ति, प्रेम, सामाजिक सहिष्णुता प्राप्त गर्न सम्भव रहेको कल्पना गर्नेहरू र अर्कोतर्फ यथार्थवादी जो समाज भनेको व्यक्तिद्वारा निर्मित र सञ्चालित हुन्छ। यी दुई दृष्टिकोणहरू हामी जन लेनन र एडम स्मिथका विचारहरूसँग सम्बन्ध रहेको पाउँछौँ। सर्वप्रथम लेनन एक प्रख्यात गायक थिए। उनका गीतहरू मार्फत लेननले जीवनप्रतिको दृष्टिकोण तथा दर्शन अभिव्यक्त गरेको लेखक बताउँछन्। लेननले कल्पना गरेको संसार एडम स्मिथको भन्दा फरक पाइन्छ। लेननले संसारभरका मानिसहरू आफ्नो व्यक्तिगत स्वार्थ त्यागेमा विश्वमा हामी शान्ति, एकता प्राप्त गर्न सक्षम हुनेछौँ भनेर दाबी गर्दछन्। विश्व अहिले शान्ति तथा मानव जीवनको अर्थ खोजिरहेको छ। यो खोज परापूर्व कालदेखि सुरु भएको बताइन्छ, तर यसलाई प्राप्त गर्ने मार्ग तथा सूत्र कसैले पत्ता लगाउन नसकेको लेखक बताउने गर्दछन्। लेखकका गीतहरूको अध्ययन गर्दा हामी के पाउँछौँ भन्दा धर्म, सम्पत्ति, राष्ट्रियता, पहिचान, भाषा, लैङ्गिकता, रुचि आदि जस्ता चिजहरू मार्फत हामी आफ्नो समूहको पहिचान गर्ने गर्दछौँ। यसबाट हामीलाई अरू अलग तथा भिन्न भएको पहिचान प्राप्त हुन्छ, जुन कुरा लेननका लागि विश्व शान्ति तथा सुखी जीवन प्राप्त गर्न मुख्य बाधक हुन्छ। लेननले कल्पना गरेको संसार जस्तै मार्क्सवादी विचारका आविष्कार कार्ल मार्क्स र उनका थुप्रै अनुयायीहरूले पनि एउटा वर्गविहीन तथा समान अधिकार भएको मानव समाजले कल्पना गरेका थिए र छन् पनि। तर फरक यति मात्र थियो कि लेननले त्याग तथा वर्ग सदाचारको मार्ग र मार्क्सले सङ्घर्षको मार्ग रोजेका थिए। अर्कोतर्फ एडम स्मिथद्वारा प्रतिपादित विचार तथा सिद्धान्तहरूले आज पनि विश्व अर्थतन्त्रमा उत्तिकै प्रभाव पारेको पाइन्छ। लेननलाई हामी निस्वार्थवाद र स्मिथलाई स्वार्थवादको प्रतीकको रूपमा लिने गर्दछौँ। स्मिथका विचारमा मानव जीवन तथा आयाम संसारलाई सुखी बनाउन राज्यको अर्थतन्त्रको संरचना तथा सञ्चालनले निर्धारण गर्दछ। एडम स्मिथले the wealth of nations पुस्तक मार्फत पूर्ण निस्वार्थता असम्भव भएको दाबी गर्दछन्। कोही मानिस पनि पूर्ण रूपमा निस्वार्थ रहन सक्दैन र उसले गर्ने हरेक कार्य कुनै न कुनै स्वार्थद्वारा प्रेरित हुन्छ। यस्तो भन्दा मानव जाति प्राकृतिक रूपले स्वार्थी प्राणी भएको हुँदा ऊ सधैँ आफ्नो फाइदा खोज्ने गर्दछ। त्यसैले निस्वार्थको मार्गबाट भन्दा आफूभित्र रहेको स्वार्थलाई पूर्ण रूपमा स्वतन्त्र र खुल्ला रूपमा व्यक्त हुन दिने र त्यसलाई कुनै सृजनशील कार्यमा केन्द्रित गर्नुपर्ने स्मिथ बताउँछन्। स्मिथका अनुसार व्यक्तिगत तथा गैर सरकारी स्थापित वाणिज्य संस्थालाई प्रोत्साहन दिएमा राज्यको अर्थतन्त्र विकास हुने बताउँछन्। व्यक्तिद्वारा सञ्चालित व्यवसायमा आधारित बजार अर्थशास्त्रले आर्थिक विकास प्राप्त गर्न सघाउँदछ। आफूद्वारा निर्माण गरिएको सामानबाट प्राप्त हुने नाफाले उसलाई झन प्रोत्साहन मिल्ने गर्दछ। लेननले आफ्नो गायन पेसाबाट धेरै रकम कमाएका र न्युयोर्क सहरमा विलासी घर खडा गराउन सकेका थिए। उनले आफ्नो सम्पत्ति र सुविधाहरू किन त्याग गर्न सकेनन् होला? लेनन जस्तै थुप्रै मानिसहरू आफ्नो घर सम्पत्ति भएको महसुस गर्न चाहन्छन् र यस्तो सोच्नु स्वाभाविक पनि हो। हामी स्मिथका विचार पनि लेननका जस्तै कमजोर र समस्याग्रस्त भएका पाउँछौँ। यी दुवैका विचारहरू अमूर्त हुन्। यी दुवै दृष्टिकोणहरूले समाजमा उत्तिकै प्रभाव पारेको पाइन्छ। थुप्रै मानिसहरूले लेननका गीत रुचाउनुको अर्थ के हो भन्दा अधिकांश मानिसहरू लेननले जस्तै निस्वार्थ संसारको कल्पना गर्दछन्। स्मिथका विचारमा स्वार्थ समाजबाट यो सम्भव छैन। आज थुप्रै मानिसहरू विभिन्न सङ्गठन तथा व्यक्तिगत रूपमै सामूहिक समस्याहरू जस्तै विश्व वातावरण, जलवायु परिवर्तन, खाद्य सङ्कट, भोकमरी, आतङ्कवादी, जलवायु हिंसा आदिलाई एकजुट भएर हदसम्म निस्वार्थ भएर समाधानका उपायहरू खोजी गरेका छन्। वर्तमान मानव समाजमा यी दुवै दृष्टिकोणहरू उत्तिकै हाबी देखिन्छन्, तर यी दुई मध्ये कुन ठिक वा बेठिक भन्ने कसैसँग चित्त बुझ्दो उत्तर भने छैन। त्यसैले लेखकको के राय छ भन्दा यी दुवै दृष्टिकोणलाई सन्तुलित रूपमा ग्रहण गर्दा हामी दुवैमा भएका फाइदाहरू प्राप्त गर्न सक्दछौँ। यी दुवै सिद्धान्तमा भएको सकारात्मक तथा उपयोगी चिजहरू मार्फत वर्तमान सामाजिक तथा आर्थिक समस्याहरू केही हदसम्म समाधान हुने देखिन्छ।
हवस् त, आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईले दिएका प्रतिक्रियाहरूलाई हेरेर हामीले आगामी भिडियोहरू बनाउनेछौँ। भिडियो मन परेको छ भने चेतन बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गरेर आफ्ना साथीहरूमाझ पुर्याइदिनुहोला। पुनः अर्को भिडियो ल्याउने बाचा गर्दै म पनि बिदा हुन्छु। नमस्कार।